दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुकुम्बासी समस्या समाधान गर, मैले आज पनि यस्तै नाराबाजी सुने। दर्शकवृन्द, जहिलेदेखि म राजनीति बुझ्ने भएको छु अथवा म बाल्यकाल छँदैखेरि यो नारा लगाउँदै आएँ मैले, सुकुम्बासी समस्या समाधान गर। मलाई सम्झना छ 2022-23 सालदेखि यो नारा लगाउँदै आइयो। 2022-23मा लगाइयो, 2036मा लगाइयो, 2046-47मा पनि यही नारा लगाइयो, 2062-63मा पनि यिनै नारा लागे सडकमा। झापा विद्रोह पनि यिनै नारा लगाएर सुरु भयो। 10 वर्षे जनयुद्ध पनि यिनै नारा लगाएर सुरु भएको थियो। निर्दलीयता विरुद्धको राजनीतिक आन्दोलन पनि यिनै समस्याहरूलाई सडकमा तेर्स्याएर सुरु भएको थियो। तर अहिलेसम्म पनि यी समस्या समाधान भएका छैनन्। आज नयाँ शक्तिको पहिचान लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले 2/3 बहुमत नजिक पुर्याएका छन् र यो पार्टीको नेतृत्वमा सरकार बनिरहेको बेलामा अझै पनि जनताले नारा लगाइरहेका छन्, सुकुम्बासी समस्या समाधान गर। दर्शकवृन्दहरूले सुन्नु भएको छ, आज सुकुम्बासी बस्तीहरूमा खैला बैला छ। तपाईँहरू आफै विचार गर्नुहोस्, सुकुम्बासीका नाउँमा हुकुमबासीहरू बसोबास गरेका ठाउँबाट आफ्ना सामानहरू सार्ने क्रम सुरु भइसकेको छ। ती हुकुमबासीहरूको घर अन्यत्रै छ। ती हुकुमबासीहरूले भाडामा दिएका, भाडामा लगाएका तथाकथित सुकुम्बासी बस्ती भनिएका ठाउँका घरहरू क्रमिक रूपमा खाली हुँदैछन्। सरकारले महानगरपालिका मार्फत बस्ती खाली गर्न उर्दी जारी गरेको छ र त्यो उर्दीलाई स्वीकार गर्दै वास्तविक सुकुम्बासीहरू रुवाबासी चलिरहेको छ, तर नक्कली सुकुम्बासीहरू अथवा भाडामा बसेका व्यक्तिहरू आफ्नो व्यवस्था गर्नतर्फ लागिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पहिले नै 2 वर्ष अगाडि नै यो समस्या समाधान गर्न प्रयास गरेको थियो, तर सरकारको असहयोगका कारणबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मैले काम गर्न सकिनँ भनेर गुनासो पटक पटक गरिरहेको हामीहरूले सुनेकै छौँ। दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धेरै पटक भन्नुभएको छ, सुकुम्बासीका नाउँमा हुकुमबासीहरूको हक हितको निम्ति हामीले काम गर्नुपर्ने हो भने कृपया हामीलाई नभन्नुहोला, हामी तयार छैनौँ। बरु हुकुमबासीहरूको मत हामीलाई चाहिँदैन, हुकुमबासीहरूको हित रक्षाको निम्ति सुकुम्बासीको आवरणमा हामीलाई दुरुपयोग नगर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज मात्र होइन, हिजो पनि चुनाव प्रचारको दौरानमा पनि र सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दा पनि यो आवाजलाई बुलन्द गर्दै आइरहेका हुन्। हामीले सुनेको कुरा हो दर्शकवृन्द। अहिले क्रमिक रूपमा यो समस्या यति जटिल बन्दै गइरहेको छ, यो पुराना राजनीतिक दलका नेताहरूले थुपार्दै ल्याएको समस्या हो। मैले अघि चर्चा गरेँ, झापा विद्रोह सुकुम्बासीहरूको समस्या समाधानकै नाराबाट सुरु भएको। अझ वर्गशत्रु सफाया अभियान, वर्गशत्रु सफाया अभियानको नाराबाट झापा विद्रोहको सुरुवात गरिएको थियो। वर्गशत्रु सफाया अभियान भनेको के? हुकुमबासीहरूको हित रक्षा कि भूमिहीनहरूको हित रक्षा? भूमिहीनहरूको हित रक्षाको निम्ति जमिनदारहरूको विरुद्धमा आन्दोलन थियो। यही आन्दोलन 2021 सालमा पूर्व राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गरेर सुरुवात गरेका थिए। सत्तामा पुगेपछि चाहे राजा होस् चाहे राजनीतिक दलको नेता होस्, कसैले पनि समस्या समाधानको निम्ति चासो देखाउने हो भने समस्या समाधान गर्न सकिँदो रहेछ नि त। यो त पुष्टि भएको कुरा हो। हजारौँको सङ्ख्यामा भूमिहीन किसानहरूका समस्या समाधान भए 2021 सालको क्रान्तिकारी भूमि सुधारबाट। मलाई सम्झना छ दर्शकवृन्द, राजा महेन्द्र जीवित छँदै मैले केही घटनाहरू सम्झना गर्छु। त्यो बेलामा पनि सुकुम्बासी समस्या समाधान गर भनेर हामी दलीय स्वतन्त्रताको पक्षमा नाराबाजी गर्नेहरू नारा लगाउँथ्यौँ, हामीहरूलाई पुलिसले पक्राउ गर्थ्यो। विद्यार्थी जीवन थियो त्यो बेला, धरपकडसँग डर पनि हुँदैन थियो, आक्रामक रूपमा सडकमा उभिन्थ्यौँ, तर हामी जनताको आवाज बोलिरहेका छौँ भन्ने भावनाका साथ बोल्थ्यौँ हामी। तर सरकारले आफ्नो तरिकाबाट समस्या समाधानको उपाय अवलम्बन त गरिरहेको थियो, जो क्रान्तिकारी भूमि सुधारको माध्यमबाट सुकुम्बासी समस्या समाधान आयोग भनेर सरकारी संरचना नै गठन गरिएको थियो। त्यो सरकारी संरचना मार्फत तमाम सुकुम्बासीहरूलाई जग्गा जमिन उपलब्ध गराउने, घर घडेरी उपलब्ध गराउने, जोत्ने खेतबारी उपलब्ध गराउने, तथ्याङ्कहरू सङ्कलन गर्ने क्रम त्यही बेलादेखि सुरु हुँदै आएको मलाई सम्झना छ। तर आज पर्यन्त उथल पुथलकारी राजनीतिक युद्धहरू भए, परिवर्तनहरू भए, राज संस्थै गयो, पञ्चायती व्यवस्थै गयो, गणतन्त्र सुरुवात भयो, ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूले रगत बलिदानी दिएका छन्, रगत बगाएका छन्, ठुलो सङ्ख्यामा भौतिक संरचनाहरू ध्वस्त भएका छन्। के को लागि? जनताका अधिकार प्राप्तिका लागि। तर किन यो जनताको अधिकार प्राप्तिकै लागि पटक पटक आन्दोलन गरिरहनु पर्ने हुन्छ? अनि सरकारको निशानामा यही सुकुम्बासी बस्तीको नाममा बसालिएका बस्तीहरू किन निशानामा परिरहन्छन् सधैँभरि? यो बाध्यता किन आइपर्छ सरकारको निम्ति? मैले एक दशक अगाडिको घटना सम्झना गर्छु, जुन बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीमा हुनुहुन्थ्यो, त्यो बेलामा पनि काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीको नाममा चर्चित बस्ती छ। त त्यो बस्तीमा ठुलो सङ्ख्यामा हुकुमबासीहरूले राज गरेका छन् भन्ने चर्चा आइरहन्छ। त त्यो बस्तीमा डोजर चल्यो। मैले त्यो बेला माओवादी नेता प्रधानमन्त्री भएपछि सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेर मैले लेखेँ, समाचार लेखेँ मेरो पत्रिकामा। त त्यसको वास्तविकता बुझ्नतिर गइएन। सुकुम्बासी बस्तीमा डोजर चल्यो वा हुकुमबासी बस्तीले सुकुम्बासीको नाममा त्यहाँ सार्वजनिक जग्गा जमिन कब्जा जमाएर आफ्ना ठुल्ठुला बिल्डिङहरू निर्माण गरेका ठाउँमा डोजर चल्यो, यो छुट्याउनतिर गइएन। त अहिले पनि मैले त्यही देखिरहेको छु समस्या। दर्शकवृन्द, भोलि र पर्सि डोजर चलाइनेछ, बस्ती खाली गर्नुहोला सरकारले सूचना जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले, स्थानीय तहको सरकार हो त्यो, तहगत सरकारहरू छन्, त्यो तहगत सरकारहरू मध्येमा सबभन्दा तल्लो निकायको सरकार, सबैभन्दा बढी जनतासँग समन्वयमा रहने सरकार नै स्थानीय सरकार हो। त्यो स्थानीय सरकारले सूचना सार्वजनिक गरेको छ, बस्ती खाली गर्नुहोला, वृद्ध वृद्धाहरूको व्यवस्थापन गर्नुहोला, आफ्नो सरसामान आवश्यक पर्ने जति छ सबै उठाउनुहोला, भोलि बस्ती खाली गराउनको निम्ति डोजर चलाइनेछ, पुरा सफा गरिनेछ बस्ती भनेर सूचना जारी गरिएको छ। सरकारले यो अभियानलाई जब यसरी सार्वजनिक रूपमै सूचना जारी गरेर अभियानको रूपमा जो अगाडि बढाउन खोजिरहेको छ, यो निश्चित रूपमा कार्यान्वयन गर्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ बस्तीका जनताले। यही बुझाइको आधारमा कसैले खाली गराउँदैछन्, कोही त्यहाँ आन्दोलन गरेर रोकिरहेका छन्। र आज अझ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा नाराबाजी पनि भयो, घेराउ पनि भयो। त्यहाँ केही सुझबुझ भएका व्यक्तिहरूले केही आफ्ना अभिव्यक्तिहरू दिए पनि सुकुम्बासीकै आवरणमा पुगेका व्यक्तिहरू पार्टीको नेतृत्व पङ्क्तिहरूसँग छलफल गरेर साँझसम्ममा केही न केही निष्कर्ष निस्किन्छ भन्ने आश्वासन दिएका छन्। मुख्य कुरा निष्कर्ष निकाल्नै पर्छ, सुकुम्बासीहरूको समस्या समाधान गरिनै पर्छ, निष्कर्ष निस्कनै पर्छ। हुकुमबासीहरूले कब्जा गरे भनेर हुकुमबासीहरूलाई खाली गराउनको निम्ति सुकुम्बासीहरूमाथि ज्यादती हुनु हुँदैन। एउटा महत्त्वपूर्ण विषय यही हो। मैले अघि चर्चा गर्दै थिएँ, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका बेला यही थापाथली बस्तीमा डोजर चल्यो र त्यो बेला सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने सोचका साथ तत्कालै सुकुम्बासीहरूलाई बसोबास गर्नको निम्ति भौतिक संरचना निर्माण गरियो। विशाल भवन निर्माण गरिएको छ, करोडौँ रुपियाँ खर्च गरेर सरकारी लगानीमा त्यो भवन निर्माण गरिएको छ। तर थापाथलीका सुकुम्बासी आवरणका जो बस्ती बसालेका जनता छन् उनीहरूले हामीहरूलाई अपायक पर्यो, हामीहरू त्यहाँ बस्न जाँदैनौँ भन्ने खालको अडान लिएर थापाथलीमै फेरि आफ्ना बस्ने संरचनाहरू निर्माण गरेर बसे। गत वर्षको बाढीमा थापाथलीमा हामीले देख्यौँ कस्तो खालको आतङ्क मचियो, बाढीले ल्याएको आतङ्क। थापाथलीमा बागमतीको किनारमा बसोबास गरिरहेकाहरू कोही त बगेर गए, सुकुम्बासी भनिएको त्यो बस्तीमा बिजोग थियो, सबै बस्तीहरू डुबान भएर आतङ्क मचिएको थियो। त्यो परिस्थिति फेरि विकास नहोस् भन्नको निम्ति पनि त्यो ठाउँलाई व्यवस्थित गर्न जरुरी छ। त्यो ठाउँ मानव बस्ती गर्न लायकको ठाउँ होइन। एउटा कुरा त खोलाको किनार भयो, खोलाको किनार भएको कारणले गर्दाखेरि कुनै पनि बेला खोलाको आतङ्क हुन्छ। अलिकति बर्खा भयो भने खोलामा पानी बढ्छ, खोलामा पानी बढ्यो भनेदेखि त्यो अनियन्त्रित तरिकाले बस्तीमा प्रवेश गर्न सुरु हुन्छ। त्यो बस्तीमा प्रवेश गर्ने खोलालाई रोक्न कसैले सक्ने कुरा भएन। त्यसकारण त्यो आतङ्कको वातावरण फेरि सृजना नहोस् भन्नको निम्ति खोलालाई खोलाकै रूपमा बग्न दिने र खोलाको किनारमा कति मिटरसम्मको खोलाको सिमाना कायम गरिएको छ, त्यसलाई सिमानाकै रूपमा रहन दिएर अरू केही संरचनाहरू त्यहाँ निर्माण गर्ने हो। पार्कहरू निर्माण गर्नुपर्छ, सडक निर्माण गर्नुपर्छ, के के गर्नुपर्छ त्यो एउटा पक्ष भयो। तर मुख्य कुरा हो त्यहाँ बसोबास गरिरहेका खास सुकुम्बासीहरू जो छन् ती सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गरिसकिएको छ भनेर काठमाडौँ महानगरपालिकाले दाबी गरिरहेको छ।
त्यो दाबीका साथ काठमाडौँ महानगरपालिकाको तर्क आइरहेको छ। यदि त्यो तथ्याङ्क सङ्कलन गरेर वैकल्पिक व्यवस्था मिलाउने सोचका साथ तत्कालको लागि सुकुम्बासीहरूलाई विभिन्न गेस्ट हाउसहरूमा बसोबासको व्यवस्था र खानपानको व्यवस्था मिलाएर उनीहरूलाई दीर्घकालीन बसोबासको व्यवस्था मिलाउने भनेर जो महानगरपालिकाले योजना सार्वजनिक गरिरहेको छ, यसलाई अनर्थ मान्न त भएन नि त। राज्य पक्षबाट गर्न खोजिएको व्यवस्थापनलाई समस्यामा परेका जनताले सहयोगात्मक तरिकाले प्रस्तुत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले नयाँ शक्तिको सरकार आएको छ। यो सरकारले प्रतिबद्धता चुनाव प्रचारका दौरानमा पनि व्यक्त गर्दै आएको हो। प्रधानमन्त्री बालेन शाहले पनि तत्कालै चुनाव प्रचारको दौरानमा बोल्नु भएको थियो। उहाँले वास्तविक सुकुम्बासीको बारेमा केही बुझिने गरी व्याख्या पनि गर्नुभएको छ। दर्शकवृन्दहरूलाई म प्रधानमन्त्री बालेन शाहले कस्तालाई सुकुम्बासी मान्ने भन्ने बारेमा बोल्नुभएका उहाँकै शब्द म यहाँहरूलाई सुनाउन चाहन्छु।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भनिन्छ क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पर्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी। सहीमा जो सही सुकुम्बासी हो उसले त्यो जग्गा पाउनुपर्छ।
यसरी हामीले बुझ्न सक्छौँ सुकुम्बासीहरूको पहिचान कसरी गर्ने भन्ने कुरा। प्रधानमन्त्रीले सुकुम्बासीहरूको हक हितको लागि केही न केही व्यवस्था सरकारले गर्छ भनेर प्रतिबद्धता समेत व्यक्त गरिराख्नु भएको छ। यो प्रतिबद्धता व्यक्त गरिरहेको बेलामा हामीले सम्झनु पर्छ, पुराना राजनीतिक दलका नेताहरूले पनि प्रतिबद्धता त व्यक्त गरेकै हुन् नि, किन समस्या समाधान भएन त? उहाँहरूले समस्या समाधान गर्ने भन्दा पनि समस्याको थुप्रो लगाउने काम मात्रै गर्नुभयो। समस्याको थुप्रो लगाउनको निम्ति आफ्नो निजी सम्पत्ति जोड्ने काम मात्र गर्नुभयो उहाँ। त्यो निजी सम्पत्ति जोड्ने कामतर्फ बालेन नेतृत्वको सरकारले आफूलाई पक्कै पनि त्यसतर्फ अगाडि बढाउने छैन भनेर विश्वास गर्न सकिने केही आधारहरू उसले देखाइरहेको छ। किनभने भ्रष्टाचार र बिचौलिया गुण्डागर्दी सबै व्यथितिजन्य क्रियाकलापहरूलाई निशाना बनाएर जसरी बालेन नेतृत्वको सरकार अगाडि बढिरहेको छ, यसले पनि केही न केही रूपमा आशा जगाएको छ। यो सरकारले सुशासनको प्रत्याभूति दिलाउने गरिकन केही गर्दैछ है। सुकुम्बासीहरूको बहानामा सुकुम्बासी समस्यालाई नै राजनीतिकरण गर्ने प्रयास पनि केही राजनीतिक पार्टीका नेताहरूबाट भइरहेको छ। सत्ताच्युत हुनु परेको छटपटी यो बेला व्यक्त हुँदैछ। नेपाली कम्युनिस्ट पार्टीबाट, नेकपा माओवादीबाट, नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट सुकुम्बासीको नाममा राजनीति गर्ने फेरि प्रयास भइरहेको छ। एकातिर बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुकुम्बासीहरूको समस्या समाधान गर्ने प्रतिबद्धताका साथ खोला किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरूको समस्या समाधान गरौँ, यिनीहरूलाई व्यवस्थित गर्नको निम्ति पनि बस्ती उठाउन त आवश्यक छ, किनभने वास्तविक सुकुम्बासीहरू खोला किनारमा छैनन्। अहिले खोला किनारको जग्गा यदि कब्जा गरेर बस्न सकियो भने करोडौँ रुपैयाँ मूल्य पर्ने जग्गाको मालिक बन्न सकिन्छ। त्यो सोचका साथ आफ्ना विभिन्न जिल्लाहरूमा जग्गा जमिन भएका व्यक्तिहरू पनि खोला किनारमा आएर जग्गा कब्जा गरेर बसिरहेका छन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विभिन्न जिल्लाहरूमा जग्गा जमिनका स्वामित्व भएका व्यक्तिहरू यहाँ सुकुम्बासीको आवरणमा घर बनाएर बसेको पाइएको छ। ती व्यक्तिहरूको नामै सार्वजनिक भइसकेको छ र ती व्यक्तिहरूका कुन कुन जिल्लामा कति कति कट्ठा, कति बिघा, कति रोपनी, कति आना जग्गा छ, त्यो सबै फेरिस्त काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको छ। त्यति मात्र होइन, अझ काठमाडौँमै निर्मित आफ्नो घर बिक्री गरेर सुकुम्बासी बस्तीमा जग्गा कब्जा गरेर घर बनाएका व्यक्तिको नाम पनि सार्वजनिक गरेको छ काठमाडौँ महानगरपालिकाले। त्यो सूचीभित्र 33 जना व्यक्तिहरूको नाम सार्वजनिक गरेको छ। खास गरेर थापाथली लक्षित बसोबासलाई केन्द्रित गरेर त्यो नामहरू सार्वजनिक गरेको छ। त्यसले पनि स्पष्ट गर्दछ त्यहाँ वास्तविक सुकुम्बासीहरूको सङ्ख्या होला तर न्यून छ। त्यो न्यून सुकुम्बासीहरूको समस्यालाई विकराल बनाइएको छ र त्यहाँ नक्कली सुकुम्बासीहरू हुकुमबासी सुकुम्बासीको नाममा बसोबास जमाइरहेका छन्। त्यसले गर्दा यो समस्या समाधान गर्नको निम्ति सबभन्दा पहिले पहिचान जरुरी छ। मैले धेरै पहिलेदेखि भन्दै आएको छु। डाक्टर बाबुराम भट्टराईको डोजर लाग्ने बेलामा पनि मैले भनेको थिएँ, डाक्टर बाबुराम भट्टराई माओवादी जनयुद्धबाट विकसित भएको नेतृत्व हो। सुकुम्बासीहरूकै समस्यालाई उठान गरेर माओवादी युद्ध सुरु भएको थियो।
आज सुकुम्बासीहरूकै बस्तीमा डोजर लगाउने बेला कमसेकम पहिचान गर्नुहोस् सुकुम्बासीहरूको सबभन्दा पहिले र उनीहरूको वैकल्पिक बसोबासको व्यवस्था गरेर मात्र वैकल्पिक राजनीतिक शक्तिको वकालत गर्दै गर्नुभएको थियो डाक्टर बाबुराम भट्टराईले। त्यो व्यक्तित्वले वैकल्पिक व्यवस्थै नगरेर सुकुम्बासीहरूको बस्तीमा डोजर लगाउन तपाईँलाई अलिकति पनि लज्जाबोध भएन, अलिकति पनि सङ्कुचन भएन भनेर मैले त्यो बेला बोलेको थिएँ। तर जिम्मेवारी बोधका साथ डाक्टर बाबुराम भट्टराईले त्यो बेलै सुकुम्बासीहरूलाई व्यवस्थित तरिकाले बसोबास गराउने भनेर संरचना खडा गर्नुभयो। त्यो संरचना अहिले अर्कै प्रयोजनमा प्रयोग गराइएको छ, तर सुकुम्बासी समस्या जस्ताको त्यस्तै झनै विकराल बन्दै गइरहेको छ। यसको समस्या कसरी गर्ने त? अहिले त नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्ति, नेकपा एमालेको नेतृत्व पङ्क्ति सबैले सहजीकरणको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नुपर्ने हो। हामीले समस्या समाधान गर्न सकेनौँ। सुकुम्बासी समस्या धेरै पहिलेदेखिको विकराल समस्या हो। पञ्चायत कालदेखिको, अझ राजा महेन्द्रकै कार्यकालदेखिको, त्यसपछि राजा वीरेन्द्र आउनुभयो, लामो समयसम्म उहाँले पनि राजतन्त्रात्मक शासन व्यवस्था गर्नुभयो। सक्रिय पञ्चायती शासकहरूले पनि समस्या समाधान गर्न नसकेको समस्या हो यो। दलीय पद्धतिमा हामीले लामो समयसम्म शासन गऱ्यौँ, यो समस्या समाधान गर्न सकेनौँ। गणतन्त्रमै पनि हामीले 35-37 वर्षसम्म शासन गऱ्यौँ, हामीले समस्या समाधान गर्न सकेनौँ। अहिले बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, यसले केही आँटका साथ केही काम गर्दैछ। वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गर, नक्कली सुकुम्बासीहरूलाई विस्थापित गर। यो सहजीकरणको भूमिकामा प्रस्तुत हुन खोज्ने राजनीतिक दलका नेताहरूले त यसरी आफूलाई प्रस्तुत गर्न सक्नुपर्ने थियो नि त। आफूहरूले पनि समस्या समाधान गर्न नसक्ने, अरूले गर्न खोज्दा पनि त्यही आडमा राजनीति गरेर त्यसलाई उचाल्ने, पछार्ने अनि आन्दोलित बनाउने त्यो जनशक्तिलाई, त्यसैबाट राजनीतिको रोटी सेक्ने यो प्रवृत्ति राजनीतिक दलका नेताहरूको लागि सुहाउने गतिविधि हुँदै होइन। यस्तो गतिविधिबाट बाहिर निस्किन जरुरी छ। त्यही सुकुम्बासी बस्तीमा यदि डोजर लगाउन थालियो भने, सुकुम्बासी बस्तीमा डोजर लगाउन थालियो भने सबभन्दा पहिले मेरो छातीमा डोजर थाप्न जान्छु म भनेर चुनाव प्रचारका दौरानमा रवि लामिछानेले बोल्नु भएको भाषणलाई अहिले भाइरल बनाइएको छ। कहाँ भाग्यौ रवि लामिछाने, आऊ छाती थाप्न भनेर अहिले त्यो थापाथलीमा नाराबाजी भइरहेको छ।
रवि लामिछाने छाती थाप्न आऊ, सुकुम्बासीलाई जग्गा चाहियो, सुकुम्बासीलाई जग्गा चाहियो, सुकुम्बासीलाई लाल पूर्जा वितरण गर, सुकुम्बासीलाई लाल पूर्जा वितरण गर।
त रवि लामिछानेले वास्तविक सुकुम्बासीहरूको लागि भने हो, त्यो त हुकुमबासीहरूको लागि छाती थाप्न जान्छु त भने होइन। दर्शकबिन्दु, तपाईँहरूलाई सुनाउँछु म रवि लामिछानेले के बोलेका थिए भन्ने कुरा। छाती थाप्ने सन्दर्भसँग जोडिएको रवि लामिछानेको भिडियो के हो सुन्नुहोस्।
सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु म 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु, तपाईँको हक र अधिकार भोट ब्याङ्कका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। यिनीहरू जेलेन्स्की जस्ता आए भन्छन्। त्यसै
प्रश्न छ कि छैन रवि लामिछानेको यो भनाइबाट? नक्कली सुकुम्बासीको नाममा मलाई भोट चाहिन्न, हुकुमबासीहरूको भोट मलाई चाहिन्न, बरु भोट घटोस्, तर सुकुम्बासीहरूको समस्या समाधानको निम्ति मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अनवरत रूपमा अगाडि बढ्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने पनि त्यो सरकारले सुकुम्बासीहरूको समस्या समाधान गराएरै छोड्नेछ। मूल मन्त्रका साथ सरकार अगाडि बढ्नेछ। रवि लामिछानेले त स्पष्ट गरेका छन् त। यसमा पुराना राजनीतिक दलका नेताहरू सत्ताच्युत हुनु परेको छटपटीमा नजानुहोस्। तपाईँहरूले देशमा थुपारेको समस्या समाधान गर्नको निम्ति सहजीकरण गर्नुपर्छ। तपाईँहरूले अहिलेको अवस्थामा सहजीकरण गर्नु भनेको देश विकासको निम्ति तपाईँहरूको पनि योगदान भयो है भन्ने सन्देश नेपाली जनतामा जानेछ। अन्यथा नेपाली जनतालाई थप आक्रोशित बनाउने काम पुराना राजनीतिक दलका नेताहरूले गर्नुभयो भने यो जनताले स्वीकार गर्ने छैनन्। तपाईँहरूप्रति नै जनतामा फेरि आक्रोश पैदा हुनेछ, त्यो आक्रोशको निशानामा तपाईँहरू पर्नुहुनेछ। अहिले केही आफ्ना कार्यकर्ताहरूलाई उचालेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको विरुद्धमा नाराबाजी गराउने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा घेराबन्दी गर्न लगाउने गर्न सकिन्छ, यो सामान्य कुरा हुन्। किनभने सबै पार्टीहरू स्थापित पार्टीहरू हुनुहुन्छ, सबै पार्टीहरूसँग जिल्ला जिल्लामा कार्यकर्ताहरू छन्, वडा वडामा कार्यकर्ताहरू छन्। ती कार्यकर्ताहरूलाई जताततै उचाल्न सकिन्छ, नाराबाजी गर्न सकिन्छ। त त्यो मात्रै उपलब्धि होइन, उपलब्धि भनेको समस्या समाधान हो। समस्या समाधान गर्नको निम्ति के गर्ने? तपाईँहरू 35-37 वर्षसम्म सत्तामा रजगज गर्दा पनि समस्या समाधान गर्न सक्नु भएन। अहिले एक महिना बितेको छैन, केही गर्न खोजिरहेको छ, भ्रष्टाचार विरुद्ध गर्न खोजिरहेको छ काम, बिचौलिया राजको विरुद्धमा गर्न खोजिरहेको छ, गुन्डा राजको अन्त्य गर्न प्रयास गरिरहेको छ। अहिले सरकारी कार्यालयहरू जो जनताको बढी सम्पर्क हुने कार्यालयहरूमा सेवाग्राहीहरूले जो महसुस गरिरहेका छन्, यसैबाट पनि हामीले त स्पष्ट गर्न सक्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले सुशासनको अनुभूति गराइरहेको छ। त पुराना राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले यो पक्षतर्फ त सकारात्मक बनिदिनुहोस्, होस्टेमा हैँसे गर्नुहोस्। राम्रो काम गरेको बेलामा होस्टेमा हैँसे गर्ने हो। नराम्रो काम गरिरहेछ, जनविरोधी काम गरिराखेको छ अथवा राष्ट्रहित विपरीतको काम गरिरहेको छ भने त्यसमा खबरदारी गर्ने हो। संसदमा पनि खबरदारी गर्नु, सडकबाट खबरदारी गर्नु, सञ्चार माध्यमबाट खबरदारी गर्नु, सामाजिक सञ्जालबाट खबरदारी गर्नुहोस्। तर जे कुरामा पनि अवरोध गर्ने, जे कुरामा पनि विरोध गर्ने, जनताको हितमा काम गर्दा पनि विरोध, देशको हितमा काम गर्दा पनि विरोध, यो विरोधको लागि विरोधको प्रवृत्तिबाट पुराना राजनीतिक दलका नेताहरूले यो पुरानो आचरणलाई सुधार्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।